ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम राधा सहित पुरुषोत्तमाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। समाधान दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशेष धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँ समक्ष पुरुषोत्तम महिनाको यो आज पाँचौँ दिन र पुरुषोत्तम महात्म्यको क्रममा आज म यहाँहरू समक्ष पञ्चम अध्याय लिएर उपस्थित भएको छु। र पञ्चम अध्यायभन्दा अगाडि हामीले चौथो अध्यायमा हिजो के के सुन्यौँ त, यहाँहरूलाई जानकारी छ। हिजो चाहिँ त्यो अधिमासले म सबैबाट त्यागिएको छु, मलाई सबैले त्यागेका छन्, त्याज्य भएको छु। जसरी हजुरले कंसबाट चाहिँ सबैलाई जोगाउनु भयो, रक्षा गर्नुभयो, त्यस्तै दुर्योधन र को त्यो सभाबाट अत्यन्त लछार पछार गरेर ल्याइएकी दुशासनले त्यो साडी उसको तानेर निर्वस्त्र गराउन खोज्दाखेरि हजुरले बचाउनु भयो, लाज बचाउनु भयो द्रुपद राजाजीको छोरीको। त्यस्तै हजुरले वृन्दावनमा कतिपय लीलाहरू गर्नुभयो, कतिपयलाई बचाउनु भयो, गोवर्धन पहाड उठाएर जलमय हुन लागेको यो त्यो धामलाई हजुरले बचाउनु भयो। त्यस्तै यमुनाको विषबाट गोठालाहरूलाई हजुरले बचाउनु भयो। डढेलो लाग्दाखेरि, जङ्गलमा जाँदा डढेलो लाग्दाखेरि पशुहरूलाई र ती स्त्रीहरू गोठालाहरूलाई बचाउनु भयो। त्यस्तै मलाई चाहिँ अनि त्यस्तै जरासन्धको त्यो दुःखबाट पीडाबाट ती राजाहरूलाई र बचाउनु भयो भनेदेखि मलाई चाहिँ हजुर किन बचाउनुहुन्न? मेरो हजुरले मलाई परेको चिन्ता, मलाई परेको शोक देख्दाखेरि मलाई किन हजुरले चाहिँ मलाई आज उपेक्षा गरिरहनु भएको छ? अब म स्वामी नभएको कारणले गर्दाखेरि तेरो स्वामी छैनन्, त मल होस् त विकार होस् भनेर सबैले छिची दूर दूर गरेको छन्, मैले स्थान पाइनँ, म के गरौँ, म मर्छु मर्छु भनेर चुप लाएर बसेर अब विष्णुको अगाडि चाहिँ मूर्छित भयो, ढङ्ग लड्यो भन्ने कुरा पाँचौँ अध्यायमा विस्तार गर्यो। चौथो अध्यायसम्म हामीले सुन्यौँ। अब पाँचौँ अध्यायमा के हुन्छ, त्यसपछि भगवान्ले के भन्नुहुन्छ अनि के कुरा हुन्छ त त्यसपछि भन्ने कुरा चाहिँ सर्वप्रथम त हामीले यो पाँचौँ अध्यायको आज यो देववाणी भनेर भनिन्छ जसलाई, यो चाहिँ पारायण चाहिँ सुन्नै पर्छ है, पारायण चाहिँ सुन्नु होला। म पारायणको यो पाठ गर्छु। त्योभन्दा अगाडि हामीले पुष्पाञ्जली गरौँ। यहाँहरू सबैले यहाँहरूसँग जे जस्तो छ फुल छ भने फुल लिनु होला, नभए मनले सम्झिनु होला है। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्त्यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिवेशन्मुक्तावली शोभिता। सर्वज्ञान ज्ञान पुस्तकरा रुद्राक्षमालाधरा वाग्देवी वदनामुदी वस्तुमे त्रैलोकमाता चिरं। मुखं करोति वाचालां पङ्गुल्यं गैरेगिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय विततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथाम्यहं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम पुरुषोत्तम भगवानाय नमो नमः। कृष्णमाधवं हरिबालमुकुन्दं पुरुषोत्तम गोविन्दं कृष्णमाधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम भगवानको जय, राधा सहित पुरुषोत्तम भगवानको जय। ओम श्री परमात्मने नमः। ओम अथ पञ्चमोऽध्याय। नारदोवाच। किमुवाच महाभाग श्रुत्वां तद्वचनं हरि चरणाग्रे निपति तत्म धीमासं तपोनिधे। श्रीनारायणवाच। श्रीनारायण वक्ष्यामि यदुक्तं हरिणानग धन्यसुतं मुनिश्रेष्ठ यन्मां पृच्छसि सत्कथां। श्रीकृष्ण उवाच। शृणु तत्र तद्वृत्तान्तं प्रवक्ष्यामि तवाग्रतः नेत्रकोण समाधिष्टदानि हरिणां अर्जुन। विजयामास पक्षेण तम्मासं मूर्छितं खग उत्थितः पुनरेवाह तैनन्मे रोचते विभो नैतन्मे रोचते विभो। अधिमासुवाच। पाहि पाहि जगद्दाता पाहि विष्णु जगत्पते उपेक्षसे कथं नाथ शरणं मामुपागतम्। इत्युक्त्वा विपमानं तं विलपन्तं मुहुर्मुहुः तमुवाच ऋषिकेशो वैकुण्ठ निलयो हरि। श्री विष्णुवाच। उत्तिष्ठोऽसि भद्रं ते विषादं वत्स मां कुरु त्वद्दुःस्वसं दुर्निर्वाय मे प्रतिभाति निरीश्वरः। इत्युक्त्वा मनसि ध्यात्वा तदुपायं क्षणं प्रभु विनिश्चित्य पुनर्वाक्यमुवाच मधुसूदन। श्री विष्णुरुवाच। वत्सा गच्छ मयां सार्ध गोलोकं योगिदुर्लभं यत्रास्ते भगवान् कृष्णः पुरुषोत्तम ईश्वरः। गोपिका वृन्दमध्यस्थो द्विविजो मुरलीधर नवीन निरदश्यामो रक्तपङ्कजलोचन शरत्पूर्णेन्दु सौन्दर्य समशोभायुतानन कोटिकन्दर्पलावण्य लीलाधाम मनोहर। पीताम्बरधर सग्वी वनमाला विभूषितः सुदन्द्रभूषणः प्रियमभूषणो भक्तवत्सल चन्दनोच्छित सर्वाङ्ग कस्तूरी कुङ्कुमान्वितः श्रीवत्स्य वत्स्यां च सम्राजत कौस्तुभेन विराजित। सदरत्न सारचित किरीटी कुण्डलोज्ज्वलः रत्नसिंहासनारूढ पार्षदैः परिवेष्टितः स एव परमं ब्रह्म पुराण पुरुषोत्तमः स्वच्छामयं सर्वबीज सर्वधार परात्पर। नियो निर्विकारचं परिपूर्णतम प्रभु प्रकृते पर ईशानो निर्गुणो नित्यविग्रह। गसा वस्त्रत त्वद्दुःखं श्रीकृष्णो व्यपनेष्यति। श्रीनारायण उवाच। इत्युक्त्वा तं करे कृत्वा गोलोकं गतवान् हरि। अज्ञान अन्धमोदस्वं ज्ञानवतरं प्रदीपकं ज्योतिस्वरूपं प्रलये पुरासीत् केवलं मुने सूर्यकोटिनिवं नित्य असङ्ख्यं विश्वकारणं। विभो स्वच्छामयस्यैव तज्ज्योतिरुल्बणं महत् ज्योतिरुभ्यन्तरे लोकत्रयमेव मनोहरम्। तस्यैवोपरि गोलोकः शाश्वतो ब्रह्म मन्मुने त्रिकोटियोजनायामो विस्तीर्णो मण्डलाकृतिः। तेजः स्वरूपः समुद्र रत्नभूमिमय परः अदृश्यो योगिभिः स्वप्ने दृश्यो गम्यश्च वैष्णवैः। ईशेन विदितो योगै अन्तरिक्षस्थितो वर आदिव्याधि जरा मृत्यु शोकभीतिर्विवर्जित। समुद्ररत्नभूषितां शङ्खमन्दिरै परिशोभित तदतो दक्षिणे वामे 50 कोटि विस्तरात्। वैकुण्ठः शिवलोकश्च तत्समः सुमनोहर कोटियोजन विस्तीर्णो वैकुण्ठो मण्डलाकृतिः। लसत्पीतपटारम्यं यत्र तिष्ठन्ति वैष्णवाः शङ्खचक्रगदा पद्म श्रिया जुष्ट चतुर्भुजाः। स्त्रियो लक्ष्मी समाः सर्वा कुजुन्नुपुरमेखलाः वामेन शिवलोकश्च कोटियोजन विस्तृतः। लयशून्यश्च सृष्टौ च पार्षदै परिपार्षदै परिवारितः निवसन्ति महाभाग गणा यत्र कपर्दिनः। भस्मोद्धूलित सर्वाङ्गा नागयज्ञोपवीतिनः अर्धचन्द्र लसद्बाला शूलपट्टि सपाणय। सर्वे गङ्गाधराः सुरास्तुम्बका जयशालिनः गोलोकाभ्यन्तरे ज्योतिरतीव सुमनोहरम्। परमाह्लादकं शाश्वत परमानन्दकारणं ध्यायन्ते योगिनः शाश्वत योगिनः ज्ञानचक्षुषः। तदेवानन्दजनकं निराकरं परात्परं तज्ज्योतिरन्तरे रूपमतीव सुमनोहरम्। इन्दिवरदलश्यामं पङ्कजारुणोचनं कोटिसारन्दपूर्णेन्दो स्वस्वच्छो वायुताननं। कोटिमन्मथ सौन्दर्यं लीलधाम मनोहरं द्विभुजं मुरलीहस्तं सुस्मितं पीतवाससं श्रीवत्सवक्षं प्राजकौस्तुभेन विराजितं सदरत्नकोटि खचित किरीट कटकोज्ज्वलं रत्नसिंहासनस्थं च वनमाला विभूषितं तदेव परमं ब्रह्मं पूर्णं श्रीकृष्ण संज्ञकं स्वचामयं सर्वबीजं सर्वाधार परात्परं किशोरवयसं शश्वद गोपशेष विधायकं कोटिपूर्णेन्द्रशोभाढ्यं भक्तानुग्रहकारकं निरीहं निर्विकारं च परिपूर्णोत्तमं प्रभुं। रासमण्डलमध्यस्थं शान्तं राशीश्वरं हरिं मङ्गलं मङ्गलारं च सर्वमङ्गलमङ्गलं परमानन्दराजं च सत्यमक्षरमव्ययं सर्वसिद्धीश्वरं सर्वसिद्धिरूपं च सिद्धिगं दिद्धं प्रकृति परमीशानं निर्गुणं नित्यविग्रहम् आद्यं पुरुषमक्तव्यं पुरुहूत पुरुष्टुतमः नित्यस्वतन्त्रमेकं च परमात्मस्वरूपकं ध्यायन्ति वैष्णवाः सन्ताः सन्तं शान्तिपरायणम्। एवं रूपं वरं बिभ्रत भगवानेक एव सः। श्रीनारायणवाच एवमुक्तां ततो विष्णु रधिमास समन्वित गोलोकमगमच्छीघ्रं विदुजो वेष्टितं परं। श्रीसुतवाच इतरी त्वां गिरमात्र सक्रिये मुनि सक्रिये मुनीश्वरे तूष्णीमवस्थिते मुनि। जगदवाक्यं विधिजो मत्सवाचः शुशुरानन्द निर्देन अर्णवा कथा। इति श्री बृहन्नारदीय पुराणे श्री नारायण नारद समाजे पुरुषोत्तम समाते विष्णु गोलोक नाम पञ्चमोऽध्याय। कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम भगवानको जय। अब यो आज पञ्चम अध्यायमा के हुन्छ त भन्दाखेरि नारदले भन्नुभयो, अब त्यस्ता त्यो अधिमासको चरणमा घोप्टिएको त्यसलाई भगवानले के भन्नुभयो त भन्दाखेरि भगवानले भन्नुहुन्छ, हे नारद, जो हरिले भन्नुभएको कथा छ म त्यो तिमीलाई भन्दछु, सुन। कृष्ण भन्नुहुन्छ कथा, त्यो वैकुण्ठका सामुमा जुन डङडङ्ग लडेर चाहिँ त्यो मलमास मूर्छित भएको थियो, भगवान्ले यसो आँखाले इसारा गर्नुभयो र गरुडले आफ्नो पङ्खाले हम्के। चिसो हावा पङ्खाको भएपछि चाहिँ एकछिनपछि त्यो उठ्यो र भन्छ, हे प्रभु, यो मलाई पर्दैन, मलाई यो पङ्खाले हम्केर चिसो बनाइरहन पर्दैन प्रभु, यो जगतको उत्पत्ति गर्नुवाला पनि हजुर नै हुनुहुन्छ, त्यसैले मलाई रक्षा गर्नुहोस्, मलाई रक्षा गर्नुहोस्, मलाई रक्षा गर्नुहोस्। शरणमा आएकोलाई व्यवस्था गरिरहनु भएको छ हजुरले, भनेपछि भगवान विष्णुले के भन्नु भने, हे बाबु उठ, अब तिम्रो कल्याण गर्दछु म, तिमी विश्वास नगर। यो भगवानले यसो विचार गर्नुभयो र भन्नुभयो, हे बाबु, यो योगीहरूले पनि दुर्लभले पाइने गोलोक धाम छ, जहाँ भगवान पुरुषोत्तम श्रीकृष्ण भगवान हुनुहुन्छ, भगवान श्रीकृष्ण हुनुहुन्छ, गोलोकवासी। भगवान श्रीकृष्ण कहाँ हुनुहुन्छ? गोलोकमा हुनुहुन्छ, गोलोकवासी भनिन्छ हामी। र जो गोपीहरूका झुन्डको बिचमा रहनुहुन्छ उहाँ दुई हातमा मुरली लिनुहुन्छ, उहाँको मेघको जस्तो वर्ण छ, श्याम वर्ण छ, रातो आँखा चाहिँ कमल समानको आँखा छन् उहाँको, रातो रातो आँखा छ र शतकाणको पूर्ण चन्द्रको जस्तो सुन्दरता छ, सम्मान छ र अनुहारमा भएका करोडौँ कामदेवका सुन्दरता समान मनोहर लीलाका धाम, पीताम्बर पहिरिनु भएको छ, माला लगाउनु भएको छ, सिँगारिनु भएको छ, राम्रा राम्रा रत्नहरू लगाउनु भएको छ। अत्यन्त भक्तवत्सल हुनुहुन्छ उहाँ। कस्तुरी र केसर मिलेको चन्दन लाउनु भएको छ। सबैतिर छातीमा श्रीवत्स चिन्ह छ भगवानको, कानमा कुण्डलहरू पहिरिनु भएको छ, एकदम प्रकाशमान उच्च रत्नहरूले जोडेको सिंहासनमा बस्नुभएको छ। अङ्गरक्षकहरू छन् त्यहाँ घेरिएका छन्। उहाँ नै पुराण पुरुषोत्तम भगवान ब्रह्म हुनुहुन्छ। उहाँ स्वतन्त्र हुनुहुन्छ। सारा ब्रह्माण्डको बीज पनि उहाँ नै हुनुहुन्छ, सबको आधार हुनुहुन्छ। उहाँ श्रेष्ठ हुनुहुन्छ, उहाँ निर्विकार हुनुहुन्छ, परिपूर्णतम हुनुहुन्छ र मायाजालबाट छुट्टै सर्वशक्तिमान हुनुहुन्छ, दुर्गुणरहित हुनुहुन्छ। गुण कुनै चाहिँ दुर्गुण भनेको कुनै पनि छैन, सबै गुण अमर हुनुहुन्छ, अविनाशी हुनुहुन्छ। त्यहाँ हामी जाउँ, उनै श्रीकृष्ण भगवानले तिम्रो दुःखलाई चाहिँ टारिदिनुहुन्छ, हरिदिनुहुन्छ। र हे नारद, उहिले प्रलयको बेलामा अज्ञान रूप महान अन्धकारलाई ध्वंस गर्ने, ज्ञान रूप बाटो देखाउने केवल ज्योतिरूप हुनुहुन्थ्यो उहाँ। त्यही तेजोमय स्वच्छमय रूप नै, ज्वाजल्यमान रूप नै उहाँको ऐश्वर्य हो। त्यो ज्योतिभित्र नै यो तीन लोक विराजित छन्। त्यो लोकभित्र ती तिनै लोकमाथि चाहिँ अविनाशी कहिल्यै नाश हुने ब्रह्म जस्तै गोलोक चाहिँ विराजमान छ। यो कस्तो छ त भन्दाखेरि चाहिँ यो चाहिँ 3 करोड योजन फैलिएको छ, चाक्लो छ, जसको आकार चाहिँ मण्डलाकार छ, चमचम चम्किएको विशाल तेजको राशि जस्तो स्वरूप छ त्यहाँ। अत्यन्त श्रेष्ठ छ, रत्नै रत्नको भूमि छ त्यहाँ। योगीहरूले सपना पनि नदेखिने र भगवान विष्णुका भक्तहरूले सजिलै देख्न पनि सकिन्छ र जान्न पनि सकिने त्यस्तो ठाउँ छ, जसलाई भगवान ईश्वरले आफ्नो योग शक्तिद्वारा अड्याइरहनु भएको छ। त्यहाँ कुनै चिजहरू योग शक्तिद्वारा अडेको छ त्यो ठाउँ। त्यहाँ चाहिँ न त्यो लोकमा न रोग छ, न व्याधि छ, न बुढ्याइ छ, न मृत्यु छ, न शोक छ, न भय छ, के पनि छैन त्यहाँ। त्यहाँ असल असल रत्नहरू जडिएका छन्, त्यहाँ असङ्ख्य मन्दिरहरू छन्, त्यहाँ अत्यन्त मनोहर पनि छ त्यहाँ। र 1 करोड योजन फराकिलो त्यहाँ वैकुण्ठ लोक छ मण्डलाकारको, जहाँ सुन्दर चम्किला पहेँला लुगा लगाएका वैष्णवहरू रहन्छन्।
त्यहाँ सबै पुरुषहरू शङ्ख चक्र पद्म धारण गरेका र लक्ष्मीका साथैमा रहेका चारवटा हात हुने गर्छन्। त्यहाँ रहने स्त्रीहरू छमछम बज्ने पाउजू र मेखला धारण गरेका छन्, लक्ष्मी जस्तै राम्रा छन्। त्यो गोलोकको बायाँतिर चाहिँ शिवलोक छ। फेरि त्यहाँ त्यो शिवलोक पनि 1 करोड योजन फैलिएको छ। त्यो प्रलयविहीन छ त्यो शिवलोक र सृष्टिमा अङ्गरक्षाहरूले घेरिएका छन् त्यहाँ। हे नारद, जहाँ शिवजीका गण रहन्छन् ती गणहरू जिउभरि खरानी दलेका छन्, नाकका जनै लगाएका छन्, अर्धचन्द्रले निधार सोभिएका छन्, त्रिशूल र फर्सा हातमा लिएका छन्, शिरमा गङ्गा अड्याएका छन्। अत्यन्त मानव शिवजी जस्ता देखिन्छन् तिनीहरू। गोलोकको भित्र अत्यन्त सुन्दर ज्योति छ। त्यो ज्योति अत्यन्त रहर लाग्दो र हर हमेसा परमानन्दको कारण पनि छ। योगीहरूले योगले प्राप्त भएको ज्ञानरूपी दिव्य आँखाले हर हमेसा आनन्ददायक त्यो ज्योति स्वरूपको नै दर्शन गर्छन्, ध्यान गर्छन्। हामी नै ज्योति स्वरूप ध्यान गर्छौँ। ध्यान गर्दाखेरि है ब्रह्मरन्ध्रमा हामी के गर्छौँ? ज्योति रूपकै ध्यान गर्छौँ। त्यो ज्योतिभित्र पनि एउटा नीलकमलको फुल जस्तो पत्र भएको, श्याम वर्णको कमलको कोपिलाको आँखा जस्तो भएको, हर बखत शरद पूर्णिमाको चन्द्रमा जस्तै शोभायमान र करोडौँ कामदेवको समान सुन्दरताको लीला भएको राम्रो धाममा दुई हातमा मुरली लिनुभएको, मुस्कुराइरहनु भएको, पहेँलो वस्त्र पहिरनु भएको, श्रीवत्स चिन्ह छातीमा भएको, चमचम चम्किरहेको कौस्तुभमणि, करोडौँ असल रत्नहरू जडेका, चम्काउँदा किरीट कुण्डलहरू चम्किएका, रत्नहरूको सिंहासनमा बसेका र वनमालाले शोभिएका भगवान श्रीकृष्ण हुनुहुन्छ। उहाँ नै पूर्ण परब्रह्म हुनुहुन्छ। आफ्नो इच्छाले संसारलाई चलाउनुहुन्छ उहाँ। सबै सृष्टिका मूल कारण पनि उहाँ नै हुनुहुन्छ। सबैका आधार परभन्दा पनि अति पर। 12 वर्ष उमेर छ उहाँको, कलकलाउँदो उमेर छ, निरन्तर गोठाला वेशभूषामा रहनुहुन्छ उहाँ। करोडौँ पूर्णचन्द्रको शोभाले परिपूर्ण रहने र फेरि भक्तलाई चाहिँ ज्यादै दया गर्ने, भक्तवत्सल, निश्चिन्त, कामादि विकाररहित भक्तलाई कति माया गर्नुहुन्छ भगवान् कृष्णले। हेर्नुहोस् त, अर्जुनलाई उहाँको सारथी बन्नुभयो, त्यस्तो भक्त हुनुहुन्छ, भक्तवत्सल हुनुहुन्छ। त्यही भएर भक्तवत्सल भनिन्छ। भक्तवत्सल भगवान् श्रीकृष्णको जय भन्छौँ नि। र विकार रहित हुनुहुन्छ उहाँ, कुनै विकार छैन, परिपूर्णतम, कुनै त्यहाँ अब कमी नै छैन के पनि। सबैका स्वामी, रासमण्डलको बिचमा बस्नुभएका, शान्त स्वरूप हुनुभएका रासलीलाका स्वामी हरि, मङ्गल स्वरूप, मङ्गल गर्न योग्य, समस्त मङ्गलहरूको पनि मङ्गल, परमानन्दका राजा, सत्यरूप, अविनाशी, अक्षय, समस्त सिद्धहरूका स्वामी, सम्पूर्ण सिद्धिका स्वरूप, सबै प्रकारका सिद्धि दिने, मायारहित, सर्वशक्तिमान ईश्वर, रजोगुणको गुण नभएका, नित्य शरीर भएका आदि पुरुष, अव्यक्त भनेको जस तसले नदेखिने, अनेक नाउँ हुने, अनेकले स्तुति गर्ने, नित्य स्वतन्त्र, अद्वितीय, शान्तरूपी, भक्तलाई शान्ति दिनमा परायण भइरहने सधैँ, त्यस्तो परमात्माको स्वरूपलाई शान्त अर्थात् शान्तिप्रिय वैष्णव विष्णुभक्त हर हमेसा ध्यान गर्छन् भगवानको। यस्ता प्रकारको उत्तम रूप धारण गर्ने उहीँ आनन्दकन्द श्रीकृष्ण मात्रै हुनुहुन्छ। भन्नु श्रीकृष्णचन्द्र भगवानको जय। र भगवान नारायणले भन्नुहुन्छ, यस्तो अधिमासलाई तब सतरूपी भगवान विष्णुले लिएर जानुभयो र तुरुन्तै भक्तहरूले घेरिएको परब्रह्ममा विराजित गोलोकमा पुग्नुभयो उहाँ। र सुताजी भन्नुहुन्छ, यति कुरा नारदबाट पाएका मुनिहरू चुपचाप रहे। र त्यो आनन्दको सागर पुरुषोत्तमबाट त्यहाँ अब के भन्न थाल्नुभयो, के कुरा भयो भनेर ब्रह्माको पुत्र नारद पनि अत्यन्त उत्कण्ठापूर्वक नारदले के भन्नुभयो भन्ने कथा चाहिँ अब छैटौँ अध्यायमा विस्तार गरियो है। पाँचौँ अध्याय सम्पन्न गरियो। कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं। यहाँहरूलाई भगवान पुरुषोत्तमको आशीर्वाद प्राप्त होस्। आज पञ्चम अध्यायबाट मलाई पनि बिदा दिनुहोस्। भोलि छैटौँ अध्याय लिएर उपस्थित हुनेछु।